नमस्ते and welcome to our new video. आज हामी इन्जिनियरिङमा र साइन्समा न्युमेरिकल मेथडको सिग्निफिकेन्स के छ र यस्तै गरेर कम्प्युटर प्रोग्रामिङको पनि न्युमेरिकल मेथडमा सिग्निफिकेन्स के छ यसको बारेमा थोरै डिस्कस गर्न गइरहेका छौँ। तपाईले न्युमेरिकल मेथडमा सोध्न सक्ने, इक्जाममा सोध्न सक्ने सम्पूर्ण प्रकारका न्युमेरिकलहरू तथा थ्योरीहरू जे जति पनि छ, अब न्युमेरिकलहरू नै बढी जसो सोध्ने गर्छ, त्यो हाम्रो च्यानलमा प्लेलिस्टमा गएर सबैले तपाईँ सबै हेर्न सक्नुहुन्छ। तर आज हामी सिग्निफिकेन्स के छ र कम्प्युटर प्रोग्रामिङ चाहिँ न्युमेरिकल मेथडमा किन इम्पोर्टेन्ट छ यसको बारेमा थोरै कन्सेप्ट क्लियर गर्न चाहन्छु है। किन भनेपछि अब हामीले न्युमेरिकल त सल्भ गर्ने, तर न्युमेरिकल मेथड भनेको के हो नबुझेर त न्युमेरिकल सल्भ गर्न सक्दैनौँ नि हो। त्यही भएर चाहिँ न्युमेरिकल मेथड चाहिँ किन इम्पोर्टेन्ट छ त्यो चाहिँ आज पढ्न गइरहेका छौँ है। अब हामीले न्युमेरिकल मेथड नै चाहिँ किन चुज गर्छौँ त कुनै पनि प्रब्लम सल्भ गर्नको लागि भन्ने कुरा आउँछ। त्यस्तै हामी म्याथमेटिकल एक्सप्रेसनबाट पनि गर्न सक्थ्यौँ, एनालाइटिकल सोल्युसन्सहरू पनि हुन्थ्यो या कुनै अरू पनि सोल्युसन हुन्थ्यो है। न्युमेरिकल मेथड मात्र किन युज गर्छौँ त भनेपछि न्युमेरिकल मेथडले चाहिँ हाई एकुरेसीका साथ है अब प्रब्लमहरूलाई सल्भ गर्ने भयो। अब प्रब्लमहरू त सल्भ त अरू सोल्युसनले पनि गर्छ, म्याथमेटिकल एक्सप्रेसनले पनि हाई एकुरेसी नै दिन्छ होला, अब एनालाइटिकल सोल्युसनले पनि हाई एकुरेसी नै दिन्छ होला। भनेपछि यो चाहिँ किन गर्छौँ त भनेपछि अब यो चाहिँ हामी पढ्न गइरहेका छौँ है। Numerical methods play a crucial role in science and engineering because many real world problem do not have exact analytical solution है। मैले अघि नै भनेको कुरा आयो। Complex phenomena such as fluid flow, अब फ्लुइड फ्लोहरूले अब न्युमेरिकल मेथडबाट सल्भ गर्ने हो किन त भनेपछि एकछिनमा कुरा गर्छौँ। Heat transfer, structural analysis, earthquake modelling often involve non linear equation है। नन लिनियर इक्वेसन यिनीहरूले इन्भल्भ गर्न सक्छन्, त्यस्तै लार्ज इक्वेसन पनि इन्भल्भ गर्न सक्छन् र डिफ्रेन्सियल इक्वेसन पनि इन्भल्भ गर्न सक्छन् that can not be solve by simple formula है। सिम्पल फर्मुलाबाट सल्भ गर्न नसकिने इक्वेसन यहाँबाट हामी सल्भ गर्छौँ भनेपछि त्यो न्युमेरिकल मेथडको सिग्निफिकेन्स भइ नै हाल्यो है। सिम्पल फर्मुलाबाट त हामी जुनसुकै पनि प्रब्लमहरू चाहिँ सल्युसन गर्न सक्छौँ, तर कुनै यसो डिफिकल्ट भयो नन लिनियर इक्वेसनहरू, लार्ज इक्वेसनहरू, डिफ्रेन्सियल इक्वेसनहरू चाहिँ हामी यहाँबाट सल्भ गर्ने भयौँ। त्यस्तै numerical method allow this problem to be approximated with high accuracy है। हाई एकुरेसीका साथ चाहिँ यसले चाहिँ त्यो प्रब्लमहरूको सोल्युसन चाहिँ एप्रोक्सिमेट गर्न सक्ने भयो, सोल्युसन गर्न सक्ने भयो। They enable engineers to analyze models, predict system behavior and design safe and efficient structure भनेको अब यो त अब इन्जिनियरहरूको चाहिँ मेन अब्जेक्टिभ भनेको यही नै भइहाल्यो। It is also vital for slope stability analysis, ground water flow modelling, transportation design and estimating load distributions. Thus numerical method act as bridge between theoretical mathematics and practical engineering application भनेर चाहिँ अब यहाँबाट चाहिँ लगभग लगभग क्लियर नै भइहाल्यो। अब भनेपछि इन्जिनियरले गर्ने हरेक कुरा जे जे पनि हुन्छ नि, अब हिट ट्रान्सफरहरू कसरी भइरहेछ, फ्लुइड फ्लोको बारेमा कुरा आउँछ, अर्थक्वेक मोडलिङको बारेमा कुरा आउँछ, त्यस्तै गरेर नन लिनियर, लार्ज एन्ड डिफरेन्सियल इक्वेसनको सल्युसन गर्नेदेखि लिएर अब इन्जिनियरहरूले पछि गएर युज गर्ने मोडलहरू, सिस्टमहरूको बिहेभियरहरू प्रिडिक्ट गर्नको लागि, सेफ अनि इफिसियन्ट स्ट्रक्चरको डिजाइन गर्नको लागि, स्लोप स्टेबिलिटीहरू, ग्राउन्ड वाटर मुभमेन्टहरूको उ गर्नको लागि भयो, ट्रान्सपोर्टेसन डिजाइनको लागि, इस्टिमेट कस्टिङ, लोड इस्टिमेट गर्नको लागि के को त लोड डिस्ट्रिब्युसनहरूको सबै कुराको लागि न्युमेरिकल मेथड चाहिँ धेरै नै इम्पोर्टेन्ट भएको कारण चाहिँ न्युमेरिकल मेथड चाहिँ हामीले इन्जिनियरिङमा पढ्नुपर्छ। एउटा त यो भयो। अब हामी अर्को क्वेसनतिर जान्छौँ है। अर्को क्वेसन चाहिँ हाम्रो रहेको छ importances of computer programming in numerical methods. अब न्युमेरिकल मेथडमा त हामीले भनिसक्यौँ, यो चाहिँ हामी अब ठ्याक्क ठ्याक्क फर्मुलाहरू युज गर्छौँ, फर्मुलाहरू युज गरेर चाहिँ हामीले सल्युसन गर्ने हो। तर यसमा पनि अब कम्प्युटर प्रोग्रामिङ किन चाहियो त भन्ने कुरा आउँछ है। अब है जस्तै हाम्रो सानसानो भ्याल्युहरू होला, त्यसलाई हामी इजिली चाहिँ न्युमेरिकल मेथडको फर्मुलाहरूबाट सोल्युसनतिर पुग्न सक्छौँ है, एउटा एकुरेट सोल्युसनतिर पुग्न सक्छौँ। बट त्यही फर्मुला हाम्रो धेरैचोटि थाउजन्ड्स टाइम, लाखौँ टाइम पनि रिपिट हुनसक्छ है। अब त्यो चाहिँ अब पोसिबल हुन पनि सक्छ के थाहा है। अब केही टाइमसम्म हामी गर्न सक्लौँ, तर धेरैचोटि त्यो रिपिट भयो, त्यो एउटै डाटा रिपिट भयो, डिफ्रेन्ट डिफ्रेन्ट डाटा रिपिट भयो भनेपछि त्यो ठाउँमा चाहिँ हामीले कम्प्युटर प्रोग्रामिङ चाहिँ एउटा प्रोग्रामिङको थ्रु हामीले चाहिँ न्युमेरिकल मेथडको चाहिँ सोल्युसन गर्न सक्छौँ कुनै पनि प्रब्लमहरूको, जुन हामी यसमा पनि कम्प्युटर प्रोग्रामिङको थ्रु चाहिँ सोल्युसन चाहिँ गर्ने नै छौँ है। अब किन चाहिँ इम्पोर्टेन्ट छ भनेपछि since more numerical algorithms require repetitive calculations, large data and high computational speed that cannot be handled manually, computer program is extremely important in numerical methods है। त्यही मैले भनेको कुरा यहाँ आइ नै हाल्यो। Following are the main importance. अब इम्पोर्टेन्सहरू चाहिँ के के छ भने चाहिँ यसो लिस्ट बनाएर राखिदिएको छु।
अब हेर्नु त, Automates repetitive calculations that are impossible to do manually। अब म्यानुअली हामी कति नै पो गर्छौँ र है। जस्तै अब कुनै एउटा कुरा हामीले बार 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 धेरैचोटि लेख्नुपर्ने छ, तर त्यो प्रोग्रामिङ गरिदियौँ भनेपछि त्यही हामी लुप त चलाउन सक्छौँ नि, लुपहरू युज गर्न सक्छौँ। त्यही भएर फर लुपहरू, वाइल लुपहरू, do while लुपहरू हामी धेरै युज गरिसक्ने भएको कारणले चाहिँ यसमा चाहिँ यो धेरै इम्पोर्टेन्ट भएको छ कम्प्युटर प्रोग्रामिङ है। त्यस्तै handles large datas required in program। अब लार्ज डाटाहरू पनि ह्यान्डल गर्ने भयो। अब कम्प्युटर प्रोग्रामिङ भनेको सी प्रोग्रामिङ हुनसक्छ, अब त्यस्तै पाइथनहरू हुनसक्छ, कुनै पनि हामी युज गर्छौँ है। हामी पाइथन पनि युज गर्छौँ, सी पनि युज गर्छौँ यसमा। Increases computational speed making complex problem practical है। अब कम्प्लेक्स प्रब्लमहरू चाहिँ प्र्याक्टिकल बनाउने भयो। अब अभियसली कम्प्युटरले त ह्युमनभन्दा चाहिँ स्पिड त फास्ट हुने भयो नि त त्यसको त। Improves accuracy in long calculation। अब लङ क्यालकुलेसनमा एक्युरेसी पनि भइ नै हाल्ने भयो। Implements numerical algorithms, iteration, interpolation, integration। अब इटरेसन भनेको धेरैचोटि रिपिट हुने भइहाल्यो, इन्टरपोलेसन भनेको त्यो इन्टरपोलेसन त्यही नै भइहाल्यो, इन्टिग्रेसन भनेको चाहिँ एउटैलाई हामी धेरै ठुलो बनाउनु पर्ने छ अथवा धेरै लामो सोल्युसन छ भनेदेखि त्यसलाई पनि इम्प्लिमेन्ट गर्न सक्ने भयो। एलाउ रियल वर्ल्ड मोडलिङ है, रियल वर्ल्ड मोडलिङ जस्तै चाहिँ हामी कम्प्युटर प्रोग्राममा हामी इजिली त्यसलाई चाहिँ सल्भ गर्न सक्ने भयौँ। इनेबल्स भिजुअलाइजेसन्स अफ रिजल्ट्स। अब रिजल्ट्सहरूको भिजुअलाइजेसनहरूलाई पनि त इनेबल गर्ने भयो नि त, हेर्न सक्ने भयो हामी। Provides flexibility to modify, modify पनि गर्न सकिने भयो। प्रोग्राम त कुनै ठाउँमा पनि अब हामी मोडिफाई एडिटहरू त गर्न सक्ने नै भयौँ नि है। मेक्स एडभान्स टेक्निक्स युजेबल है, एडभान्स टेक्निकहरूलाई चाहिँ युजेबल बनाउने भयो। Enhances productivity by saving time and effort in solving complex problem। अब टाइम त बचाउने नै भयो है। त्यस्तै हेल्प्स इन्टिग्रेट न्युमेरिकल मेथड्स। अब न्युमेरिकल मेथड्स चाहिँ अब यो चाहिँ मेन अब्जेक्टिभ भइ नै हाल्यो, किन युज गर्ने यो त गर्छ भन्ने थाहा छ, किन युज गर्ने भन्ने त अहिलेसम्म यति पढेर आएको छौँ है। Supports decision making by giving fast and reliable numerical results है, यही नै भइहाल्यो। अब कम्प्युटर प्रोग्रामिङ चाहिँ न्युमेरिकल मेथडमा धेरै नै इम्पोर्टेन्ट भयो। अब न्युमेरिकल मेथडमा मात्रै होइन कि जस्तै हामीले कुनै पनि ठाउँमा कम्प्युटर प्रोग्रामिङ त अब इम्पोर्टेन्ट हुने नै भयो। कम्प्युटर प्रोग्राम त अब टाइम इफिसियन्ट भयो, अनि एक्युरेसीको कुरा आउने भयो, लार्ज डाटाहरू छ, इटेरेसनको कुराहरूमा चाहिँ धेरै नै हेल्प भएको कारणले चाहिँ कम्प्युटर प्रोग्रामिङ चाहिँ हामी न्युमेरिकल मेथडमा युज गर्ने नै गर्छौँ। भनेपछि यसपछिको तपाईँले हाम्रो च्यानलमा सबै न्युमेरिकल र यसको अरू भिडियोहरू हेर्न सक्नुहुन्छ। आजको लागि चाहिँ यति नै। Thanks for watching and take care.